देखाउनुको लागि एकछिन टुइ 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 गऱ्यो, त्यो पनि आउँदैन।
अँ अँ
गरिराख्ने अनि जति सक्ने भारी बोक्नुपर्छ, ढुङ्गा उचाल्नुपर्छ, सकेको गर्नुपर्छ।
उम्,
बिरुवा लिएर धरानै गएँ, अनि बिरुवा रोप्न गएँ, ढुङ्गा बोक्न गएँ।
अँ।
ए म त यहीँबाट काठमाडौँबाटै धरान गएको।
ए भनेपछि धरान गएर सिक्नुभयो अनि काठमाडौँमा फैलाउनु भयो श्रमदान।
सिकेँ। भोजपुर उठ्नै पर्छ, भोजपुर जाग्नै पर्छ भनेर पहिलो सुरु होला सायद, भोजपुर उठ्नुपर्छ भनेर कराउने मान्छे पनि मै हो।
अँ अँ।
भोजपुरमा 8-10 लाखको चाहिँ हरेक गएको छ, त्यही भएर दाताहरूले सहयोग दिनुभएको छ, गर्नुभयो।
ए दाताहरूले सहयोग दिनुभएको छ। तपाईँ
चुनाव खर्च पनि लगभग हामीले बाहिरैबाट सघाउनु भयो। आज हाम्रो यहीँनिर हलहले साग टिपेर खायौँ, ऊ फापरको साग यहीँनिर छ, यही अझ यही त खोला खोल्सीमा यही टिपेर खायौँ।
उहुँ, उहुँ, यो खोला खोल्सीमै। उहुँ,
यहाँ सिस्नोहरू कति छैन, यही सिस्नोहरू त धुलो पारेर 2500देखि 3000 रुपियाँ केजी जाँदो रहेछ नि त यो त।
उहुँ, उहुँ। लु नमस्कार हजुर।
शिव नमस्ते।
आज अलिक पसिना नाकमा पनि राम्रो राम्रो आएछ त।
आउँदैछ, हिजो पनि आएकै हो पसिना।
बाजे पुर्खाहरूको भनाइअनुसारले त नाकमा यस्तोमा होइन पसिना आयो भने के पो भन्छ नि?
ए बलियो, जसको पसिना आउँछ नि ऊ स्वास्थ्य हुन्छ, तन्दुरुस्त हुन्छ, बलियो हुन्छ, स्ट्रङ।
अँ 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 पसिना नआउनेको चाहिँ रोगी हो त।
ल छिट्टै रोगले भेट्ने हो, त्यही भएर पसिना निकाल्नुपर्छ स्वास्थ्य रहनुको लागि।
अँ ए अँ आज कति दिन भयो तपाईँ श्रमदानमा दुमलिङमा?
1 गतेदेखि 1 गतेबाट 5 दिन नै भयो, 5 गते होइन, 5 दिन, 1 2 3 4 5, ए 4, अझ 4 गते कि 5 गते, चारौँ दिन भयो।
भनेपछि आज 4 दिन भयो। अँ 5 गते 4 होला नि आज होइन? अँ चारौँ दिन भइसक्यो है। कस्तो अनुभव भइरहेछ त? काठमाडौँमा त खुब सडकहरू झाडुले होइन बढारिराख्नुहुन्थ्यो, आज यहाँ ढुङ्गा गिटी बालुवा बोकिराख्नु भएको छ यो काठे दुम्लिङ खोलामा।
बढाएर श्रम भनेको जहाँ पनि गर्नुपर्छ, जे पनि गर्नुपर्छ।
उम्,
यो गर्छु ऊ गर्छु, यो नै ऊ नै होइन, सकेको जानेको गर्नुपर्छ।
उम्, उम्,
आफूले जति सकिन्छ होइन, करकाप छैन। अब मैले जति सक्छु त्यति गर्छु, यो देखावटीको लागि होइन।
उम्,
अब मलाई चाहिँ ठग्न पनि आउँदैन, देखाउनुको लागि एकछिन टुइ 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 गऱ्यो, त्यो पनि आउँदैन।
अँ अँ
गरिराख्ने अनि जति सक्ने भारी बोक्नुपर्छ, ढुङ्गा उचाल्नुपर्छ, सकेको गर्नुपर्छ।
उम्। भने त्यति आँट साहस छ।
अब
कसरी यो एनर्जी चाहिँ कसरी आयो तपाईँलाई यस्तो?
एनर्जी त म त यस्तो हो, हामी चाहिँ श्रमजीवीमा पर्छौँ, त्यही भएर श्रमजीवी व्यक्ति जति बेला जुनै बेला पनि लु है भनेपछि हामी पहिलेदेखि नै जरकजुरुक्क उठेर काम गर्ने बानी, त्यही भएर ठग्न पनि आउँदैन, लस्याङ लुसुङ गर्न पनि आउँदैन।
अँ उम्, उम्,
यो चाहिँ एनर्जी आउँछ नि, काम गर्ने आउँछ नि।
आउँछ नै है। काठमाडौँमा कहिलेदेखि सुरु गर्नुभयो श्रमदान? कति दिन भयो, कति महिना भयो?
काठमाडौँमा त महिना त वर्षौँ भयो नि काठमाडौँमा त।
हजुर।
हाम्रो यो श्रम संस्कृति पार्टी चाहिँ गठनै भएको थिएन भन्नाले हर्क सम्पङ रिभोल्युसन थियो त्यति बेला।
उम्, उम्, श्रमदानमा चाहिँ गरिरहन्थ्यो होइन त?
हामी हजुर श्रमदानबाट चाहिँ हामीले हाम्रो श्रम पितालाई चाहिँ सघाउँथ्यौँ त्यसरी।
उम्,
अब काठमाडौँमा पनि यसै गरी सुरुवात गर्नुपर्छ भनेर चाहिँ अब सुरु गऱ्यौँ बाटोघाटो बढार्न।
तर कसरी जोडिनु भयो सुरुमा चाहिँ, कसरी जोडिनु भयो?
सुरुमा त म धरानमै गएँ नि, बिरुवा लिएर धरानै गएँ, अनि बिरुवा रोप्न गएँ, ढुङ्गा बोक्न गएँ।
अँ अँ
ए म त यहीँबाट काठमाडौँबाटै धरान गएको।
ए भनेपछि धरान गएर सिक्नुभयो अनि काठमाडौँमा फैलाउनु भयो श्रमदान।
सिकेको सिकाउनु भयो हाम्रो श्रम पिताले, लाई जोडिनुपर्छ है, देश बनाउनुलाई जुट्नुपर्छ है भनेर उहाँले भनिरहनु पर्नुहुन्थ्यो।
अँ अँ उम्,
अनि म चाहिँ फर्स्ट सुरुमा चाहिँ मेरो व्यवसायले गर्दाखेरि मनभरि भए पनि जान सकिनँ होइन।
अँ
अनि त्यस पछाडि पछिबाट मेरो व्यवसाय मैले बेचेँ,
अँ
चिया पसल थियो, अनि बेचिदिएँ।
ओहो।
म देशै बनाउनुलाई अब लाग्छु भनेर बेचिदिएँ, देशकै निम्ति बेचेँ।
ए देशको निम्ति आफ्नो व्यवसाय छोडेर श्रमदानतिर लाग्नुभयो।
हजुर हजुर, बिहानदेखि बेलुकासम्म म त हर्क सम्पङ हर्क सम्पङ श्रम पिता श्रम पिता जति बेला पनि।
उम्,
अनि अब चाहिँ बेच्नै पर्ने रहेछ, किनभने मलाई चाहिँ कस्तो लाग्छ भने म सम्पत्ति कमाएर थुपार्नु पनि लाग्दैन।
हजुर
छोराछोरीलाई हुर्काइयो, बाटो देखाउनुको लागि यतिसम्म बनाइयो होइन।
हजुर।
अब हुर्के भनौँ न, दुईजना छोराछोरीले चाहिँ ब्याचलर गरिसक्यो, अब उनीहरू आफै गरी खान्छन्, त्यति भए तिमीहरू गरेर खानै सक्ने बनाएँ।
उम्, उम्,
बनायौँ।
अब आफै गरेर खाऊ, म देशको लागि निस्केँ।
अब हजुर, त्यसको लागि अब चाहिँ म निस्केँ फुल। त्यही भएर म यहाँ डुम्लिङसम्म आइपुग्नु पनि त्यही हो, छोराछोरीको साथ सपोर्ट माया। अब छोराछोरीले पनि ल हामी सबै गर्छौँ है, उनीहरू आफ्नो लागि अब धेर थोर भए पनि कमाइरहेछन्, गरिराखेको छन्।
अनि भेना चाहिँ कता हुनुहुन्छ, के भन्नुहुन्छ उहाँले चाहिँ?
उहाँले पनि जाऊ भन्नुहुन्छ।
ए भनेपछि घरको त फुल्ली सपोर्ट रहेछ नि तपाईँ त, होइन?
फुल्ली सपोर्ट। त्यही भएर म जहाँ पनि पुग्छु, भोजपुर पुग्छु, धरान पुग्छु। अब भोजपुरमा चाहिँ मेरो माइती हो भोजपुर चाहिँ, किनभने हिजो पनि उहाँ भाइको चाहिँ उसमा भनेको थिएँ, डुम्लिङ देख्दाखेरि हाम्रो भोजपुर धेरै विकास भएको छ, तर मन्त्री नै मन्त्रीको खानीमा चाहिँ विकास नभएको देख्दाखेरि म काठमाडौँबाटै भोजपुर भोजपुर भनेर,
हो। खुवालुङ अनलाइन मिडियामा हिजो बोल्नु भएको थियो।
हजुर, भोजपुर कि भोजपुर भनेर कराउँथेँ। भोजपुर उठ्नै पर्छ, भोजपुर जाग्नै पर्छ भनेर पहिलो सुरु होला सायद भोजपुर उठ्नुपर्छ भनेर कराउने मान्छे पनि मै हो। त्यही भएर देश विदेशबाट भोजपुर कि भोजपुर भन्न थालेपछि मलाई चाहिँ सबैजना देश विदेशमा बस्नुहुने हाम्रो आदरणीय दाता मनकारी सहयोगीहरू हुनुहुन्छ, उहाँहरूले धेरै भोजपुरको लागि सहयोग गर्नुभएको छ। श्रम औजारदेखि लिएर डस्टबिनदेखि लिएर श्रम टी सर्टदेखि लिएर हरेक यो सबै सहयोग गर्नुभएको छ। र मलाई विश्वास गर्नुभएर होला सबैले भोजपुरको लागि लगभग भोजपुरमा 8-10 लाखको चाहिँ हरेक गएको छ।
एहे,
त्यही भएर दाताहरूले सहयोग दिनुभएको छ, गर्नुभएको छ।
दाताहरूले सहयोग दिनुभएको छ। तपाईँको तर्फबाट लगभग 10-15 लाख।
हजुर हजुर, त्यति गएको छ। अब भोजपुर सबै भोजपुरको चाहिँ हाम्रो 9वटा पालिका, 2टा नगरपालिका अनि 7वटा पालिका छ। सबै मैले माइकदेखि लिएर सब टोटल पुऱ्याएको छु सबै।
त्यही भएर पनि अब माननीय ध्रुव राईलाई अलिक जित्नको लागि अलिक सहज पनि भएको होला।
धेरै उहाँलाई जित्नुको लागि, जिताउनुको लागि त हामी त यति लागि परेको थियौँ कि उहाँलाई अब भन्नुहुन्छ भने उहाँले 1 रुपियाँ पनि नबोकाम भनेर चुनाव खर्च हुन्छ नि, चुनाव खर्च पनि हाम्रो माननीयज्यूलाई 1 रुपियाँ पनि नबोकाम है, भोलि किनभने भ्रष्टाचार हुने नै आफ्नो खल्तीबाट खर्च गरेपछि हुने रहेछ नि त भन्ने हामीले बुझ्नु थाल्यौँ नि त। त्यही भएर चुनाव खर्च पनि लगभग हामीले बाहिरैबाट सघाउनु भयो।
एहे,
अब मनकारी दाताहरूले सघाउनु भएन, उहाँहरूलाई चाहिँ म फेरि पनि यहीँबाट भन्छु, मुरी मुरी धन्यवाद छ मेरो हृदयदेखि नै। हामी समग्र
तपाईँहरू मिलेर प्रदेशको मुख्यमन्त्री शेरधन राईलाई पनि त हराउनु भयो नि, होइन? सबै मिल्यौँ भने, जनता मिल्यो भने त होइन हुने रहेछ नि, लड्ने रहेछ नि त।
उहाँलाई हराउनु नै थियो उहाँलाई, हो उहाँलाई पहिले हामीले सपोर्ट गर्ने पनि हामी नै हो।
हो।
शेरधनज्यूलाई मुख्यमन्त्री बनाउने पनि हामी नै हो। मुख्यमन्त्री हुनुभन्दा पहिले पनि सञ्चार मन्त्री बनाउने पनि हामी नै हो। तर सञ्चार मन्त्री हुनुभयो, मुख्यमन्त्री हुनुभयो होइन, भोजपुरे जनता आज पनि बत्तीको मुनि चाहिँ अँध्यारो छ नि त। कुनै कुना कप्चा भोजपुर जिल्लामा यसरी अब यो डुम्लिङ जस्तै रोड पनि पुगेको छैन, बत्तीको पनि अभाव छ, खाने पानी छैन होइन।
किन त्यस्तो भयो त?
अब
अब राजेन्द्र राई पनि हुनुहुन्थ्यो मन्त्री, होइन? सिर्जना राई पनि मन्त्री हुनुहुन्छ,
विद्या भण्डारीज्यू पनि उतै जन्मिनु भएको,
हाम्रो सुदन किराँती पनि मन्त्री हो, होइन?
हजुर, सुदन किराँतीज्यू पनि। यो विकास नहुनुमा चाहिँ मैले अहिले अलिकति बुझ्दैछु, यो थोरै समयमा म राजनीति अलिअलि बुझ्दै जाँदैछु। किन चाहिँ नहुँदो रहेछ भन्ने कुरा माथि टाउकेको चाहिँ अब माथि ठुल्ठुलो मान्छेको चाहिँ अधिकारमा अधीनमा यति घोडालाई जब लगाम लगाइन्छ नि, यता यता नफर्के भनेर यस्तो लगाम लगाइन्छ, त्यही रहेछ कि उहाँलाई गर्छु भन्दा पनि गर्न नदिने होइन। सबै नेता त त्यस्तो हुनुहुन्न नि त, कोही त गर्छु मेरो जिल्लालाई, मेरो जिल्लाको जनताको लागि गर्छु भन्ने पनि गर्न नपाउनु। अब उहाँहरूले चाहिँ वचन दिनुभएको हुन्छ जनताको लागि यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर भन्नुहुन्छ, तर माथिबाट बजेट नै थोरै पुग्छ कि, बजेट थोरै पुग्छ होइन। म जहिले के भन्छु भने बजेटहरू चाहिँ जहाँ सहर छ त्यहाँ मात्रै नथुपार्नुहोस् होइन, विकट ठाउँमा बजेट पुऱ्याउनुहोस्।
हो।
अनि त विकट ठाउँ त्यो जुन चाहिँ विकास नभएको ठाउँमा बजेट पुऱ्याउनु भयो भने हामी गाउँको मान्छे त सहरमा थुप्रिँदैनौँ नि, हाम्रो रहर छैन नि सहरमा जानलाई। जस्तो कि म बाध्य भएर मेरो छोराछोरीलाई पढाउनुको लागि, शिक्षा दीक्षाको लागि त गएँ नि होइन। मेरै ठाउँमा विकास भएको भए, मेरै भोजपुर जिल्लामा त स्वास्थ्य शिक्षा रोजगार भएको भए त्यहाँको उत्पादनले चाहिँ बजार पाएको भए म किन सहरमा जान्थेँ होला?
हो
आज 24 वर्ष भइसक्यो म गाउँ छोडेर काठमाडौँमा छु।
हो।
यो मेरो रहर होइन नि त, होइन? अर्काको भारी बोक्न, अर्काको भाँडा माझ्न रहर छैन नि त नि। मेरै गाउँमा त्यहाँको माटोको सुहाउँदो के उत्पादन हुन्छ होइन, त्यही अनुसार चाहिँ उत्पादन गरेर त्यहाँको बजार, त्यहाँको उत्पादनले चाहिँ बजार पाउनु पर्यो। हो, त्यो गरिदिनु भएको भए आज हामी गाउँभरिको, जिल्लाभरिको, यो काठमाडौँमा 75बाट 77 जिल्ला बनाउनु भएको छैन, 77 जिल्लाको जनता चाहिँ सहरमा, काठमाडौँ सहरमा थुप्रिनु कसैको रहर छैन। यो चाहिँ भन्छु है म।
सहरको सुविधा गाउँ गाउँमा पुर्याइदिएको भए होइन, त्यो जनताहरू सहर छिर्नु पर्दैन थियो होला।
हजुर हजुर, हो नि,
जुन सहरमा के अरे गाउँमा फलेको चिजहरू सहरमा सहजै पुर्याउन सकिन्थ्यो होला होइन।
हजुर पक्कै, हजुर अवश्य हजुर। अब हाम्रो गाउँमा नहुने चिज केही पनि छैन। एउटा खानेपानीको अभाव छ होइन। हाम्रो गाउँमा अदुवा फल्छ, डल्ले खोर्सानी फल्छ, नस्पाती फल्छ, इस्कुस फल्छ, अब गाउँहरू जौँहरू यी आदि इत्यादि सबै मकै गाउँ त फल्छ सबै, तर त्यहाँकोले चाहिँ बजार पाउनु पर्यो। हामी चाहिँ किन परनिर्भर भयौँ होइन, आत्मनिर्भर हुनु पर्यो होइन।
ओहो।
अझ हामी हाम्रो हिजोको दिनमा हाम्रो गाउँमा फलेको धान चामलले खाना पुग्थ्यो, मकैले खाना पुग्थ्यो भने आज हामी बोराका बोरा चामल हाम्रो घरमा पाकिरहेको छ। के कारणले रहेछ त? अनि हामीलाई चाहिँ आत्मनिर्भर गर्नु हुन नसिकाउने, परनिर्भर जो हाम्रो युवाहरूलाई चाहिँ विदेशिन बाध्य बनाउने होइन। हाम्रो गाउँमा चाहिँ केही छैन, गाउँमा उत्पादन छैन, गाउँको चिजबिज त्यतिकै खेर गइरहेछ। यो कसरी प्रोत्साहन गर्ने, कसरी के गर्ने, त्यो प्रति हामीलाई सिकाउनु भएको भए त यसरी दुःख पाइँदैन थियो होला। म अझ पनि के भन्छु भने अझ हाम्रो यहीँनिर हलहले साग टिपेर खायौँ, ऊ फापरको साग यहीँनिर छ, यही अब यही त खोला खोल्सीमा यही टिपेर खायौँ।
यो खोला खोल्सीमै।
यहाँ सिस्नोहरू कति छैन, यही सिस्नोहरू त धुलो पारेर 2500देखि 3000 रुपियाँ केजी जाँदो रहेछ नि त यो त होइन। यस्तो खेर गइराखेको छ। अब मेरै गाउँमा भन्नु पऱ्यो भने सालको पातहरू छ, त्यो सालको पात किन हामीले प्लास्टिकको टपरी, प्लास्टिकको प्लेटहरू युज गर्ने होइन? त्यो भनेको त कहाँनिर के गर्ने, त्यो अब जलायो एकदम अब प्रदूषित हुन्छ। सालको पातको टपरी बनायो भने त त्यो पछि मल पनि कुहिएर पनि हुन्छ। यसरी चाहिँ हामीलाई केही पनि सिकाउनु चाहिँ अब भएन। त्यो कारणले चाहिँ गाउँको चिजहरू त्यत्तिकै खेर गइरहेको छ। हामी चाहिँ अब आधुनिक जमानामा फर्को मारेको अरे के यो हामीले।
नेपाल सरकारले बजार व्यवस्थापन गरिदियो भने होइन, कृषकहरूलाई पनि फाइदाको कुरा हुन्छ।
हजुर हो नि। अब गाउँमा हामी अहिले उत्पादन
हजुर, उत्पादन मात्रै गरेर के गर्ने होइन, बजारको व्यवस्थापन गरिदिएन भने गाह्रो छ।
त्यही हो।
त्यो चाहिँ नेपालले नै हेर्नु पर्यो नि त, नेपाल सरकारले नै हेर्नु पर्यो नि होइन।
अब यहीँको सरकारले हेर्नुपर्छ। हिजोको दिनमा मकैको चामल पकाउनलाई पनि मकै पाहुना आउँदाखेरि त्यो लुकाउने जमाना थियो होइन। तर मकैको चामलको त्यो च्याख्लाको भात खानालाई अहिले कति काठमाडौँवासीहरू यो खानुपर्ने रहेछ, रोगलाई यो मकैको चामलले चाहिँ हुने रहेछ भनेर प्रति केजी 140देखि 160 रुपियाँ केजी त्यही मकैको चामल परिरहेको छ नि त। त्यो त हाम्रै कुना काप्चा गाउँघरमा उत्पादन हुने चिज हो नि त।
उत्पादन हो, नेपालकै उत्पादन हो।
अनि किन हामी चाहिँ होइन त्यो बोराको चामल त्यो कति अब त्यो उयो भएको खानु परेको छ। छिटै चिनी रोग पनि लाग्छ, सुगरहरू लाग्छ होइन। हामीले हाम्रै गाउँ बस्तीमा फलेको चिजहरू चिन्न सकेको छैनौँ, बजार पाएको छैन। यही कारणले चाहिँ हामी दुःख पाएको रहेछौँ भन्ने कुरा चाहिँ मलाई फिल भइरहेको छ।
हजुर, अन्त्यमा आज विशेष दिन होइन, श्रमदान आजदेखि नै सुरु भएको, लगभग 4 वर्ष पुरा भएर 5 वर्षमा लाग्दैछ आजको दिनदेखि।
हजुर हजुर
धरानमा त पकुवादेखि सुरु भएको एकजना माननीय हर्क साम्पाङले सुरु गर्नुभएको श्रमदान होइन, आज नेपालै अधिराज्यभरि श्रमदान चलिरहेको छ। तपाईँहरू पनि कहाँ सातै प्रदेशको मान्छे यहाँ श्रमदान गर्नु आउनु भएको छ दार्चुलाको दुम्लिङमा।
हजुर।
विशेष दिनमा के भन्न चाहनुहुन्छ?
आज त विशेष दिन हो। फर्स्ट सुरुमै माथि हाम्रो के अरे प्रसाद सरले भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने आज त हाम्रो श्रम दिन हो होइन, श्रम दिवस हो।
हो, श्रम दिवस।
अनि हाम्रो राष्ट्रिय गान हाम्रो आदरणीय श्रमपिताले रच्नुभएको प्रत्येक शब्द शब्दले मन छुन्छ होइन, एकदम भक्कानिएर आउँछ, रुन मन लाग्छ।
हो।
उहाँको राष्ट्रिय गान उहाँको श्रमपिताले हरेक रच्नुभएको, उहाँले मलाई अघि नै राष्ट्रिय गान उहाँले रच्नुभएको त्यो बस्दा बस्दै म भावुक पनि भएँ होइन।
श्रम गराउने नेपाली हो भन्ने गीतहरू छ होइन, धेरै छ गीतहरू।
एकखेप हजुर श्रम गराउने नेपाली हो भन्ने त्यो गीत चाहिँ बज्दाखेरि म भावुक पनि भएँ, किनभने आज यो गीतले त हामी यहाँ छौँ होइन, यो गीत सुनेर बुझेर त हामी श्रम गर्न यतिका सबै ठाउँको हामी श्रमदाता जुटेको छौँ। त्यसैले हामी देश विदेशबाट पनि हामीलाई सघाइराख्नु भएको छ। त्यही भएर म जहिले पनि माननीयज्यू चाहिँ हाम्रो देशकै लागि जन्मिनु भएको रहेछ, हाम्रो देशको जनताको लागि जन्मिनु भएको रहेछ भनेर म उहाँलाई जहिले पनि नमन गर्छु। उहाँलाई चाहिँ उहाँले हामीलाई यसरी आँखा खोलिदिनु भयो कि हिजोसम्म हामीलाई कुनै नेताले सिकाउनु भएन यसरी। यहाँ हाम्रो नेपालमा त अब विदेशीवाद भन्छन् होइन, कम्युनिस्ट पार्टी भन्थे, के भन्थे, माओवादी भन्थे होइन, लेनिनवाद भन्थे, अब त्योतिर अध्ययन पनि गरिएन। तर पनि अब फलाना पार्टीले पो विकास गर्छ कि अर्को पार्टीले पो विकास गर्छ कि भनेर भोट हाल्ने हामी जनता नै हो। तर भोट हाल्न मात्रै जान्ने हामी जनता रहेछौँ। भोट हालिसकेपछि मेरो नेताले मेरो एरियामा विकास गर्दैछ कि छैन भनेर खबरदारी पनि गर्नुपर्ने रहेछ। त्यो त हाम्रो अधिकारको कुरा रहेछ नि त। तर हामी त भोटको दिनमा मात्रै लाइन लागेर भोट हाल्नु जान्छौँ नि, तर भोट हालिसकेपछि छैन, देश विदेशतिर जाने कि कुनातिर आफ्नो मानामेलो गर्ने कि कति बजेट छुट्टिँदैछ, आफ्नो गाउँको लागि के के बजेट ल्याए, त्यो हामी खोजीनीति नै नगर्नाले पनि रहेछ। हामी जनता नै अलिकति सचेत नरहेको कारणले पनि हामीले आफै दुःख पाएको रहेछौँ पनि भन्ने चाहिँ मलाई लागिरहेछ।
दुःख पाइयो। अन्त्यमा सबै नेपाल अधिराज्यभरि श्रमदाताहरूलाई वार्षिक उत्सवको शुभकामना पनि दिनुहुन्छ होला।
म चाहिँ अब हाम्रो श्रम पिताले आजको दिनदेखि सुरु गर्नुभएको यो श्रम दिवसको दिन सबै यहाँ नेपालमा मात्रै नभएर देश विदेशमा पनि श्रमको सुरुवात गरिसक्नुभयो। बाहिर कतारमा अस्ति नैको 3 हप्ता 4 हप्ता अगाडि होला, त्यहाँ पनि श्रमदान सुरु गर्नुभएको थियो। त्यहाँ पहिले हामी काठमाडौँमै सँगै अभियानमा हिँडेको किसन भाइ हुनुहुन्छ कतारमा, उहाँहरूले चाहिँ एनआरएनसँग सहकार्य गरेर फोहोरहरू त्यो बिच हुन्छ नि, त्यो समुद्रको बिचतिर फोहोर फालेकोहरू पुरा बोराको बोरा टिपेर श्रमदान सुरु गर्नुभएको थियो। देश विदेश सबै जहाँ जहाँ हुनुहुन्छ होइन, हामी नेपाली त्यहाँ अब युके, हङकङ, अमेरिका, अस्ट्रेलिया जहाँ जहाँ हुनुहुन्छ सबैलाई मेरोदेखि लिएर हामी सबैको तर्फबाट चाहिँ श्रम दिवसको शुभकामना भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद। हस्।
हस्, हुन्छ, धन्यवाद।